पहिले अहिले पनि म त तारामा भोट दिने हो। यिनीहरू जहीँ जो जहीँसुकै दिउन्,
त्यसो भए अहिले नेकपामा भोट दिनुहुन्छ।
म त तारामा दिन्छु।
नै अहिले त घन्टी बाँड्नु पो देउबाजीले।
घन्टीमा कुन दिने यार? घन्टीमा भोट दिनु नै तपाईँले आफ्नै खुट्टामा बन्चरो हान्नु।
के लाग्छ यहाँलाई?
यो अलिकति जटिल समस्या छ यो राज्यको लागि, हाम्रो देशको लागि।
हजुर
यो यिनीहरू जो यो पार्टीहरू नेताहरू छन् आफ्नो विवेकले होइनन् यिनीहरू।
हजुर
यिनीहरू जुनसुकै नेता पनि है, एउटै भन्नु सक्दैन, यिनीहरू सञ्चालित हुन्।
हजुर
यसले गर्दाखेरि हाम्रो राज्यलाई चाहिँ खतरा छ। अब कसले कति खतरा गर्छ अब त्यो त अब उनीहरूलाई थाहा छ। अहिलेको चुनाव जो यो छ, यो चाहिँ अलिकति सोचेर विचार गरेर भोट हाल्ने कुरो हो।
हजुर
अब नेता त हाम्रो यहाँ त राम्रै त्यसो भोटै दिन लागेको नेता छैन, तर एक पार्टीमा हाल्ने हो।
हजुर। अब जसै अब भोटै दिन खालका नेता छैनन् भनेपछि यहाँले यो प्रसङ्ग उठाइराख्दाखेरि मलाई फेरि क्वेसन गर्ने मन लाग्यो। अब यहाँदेखि दुई दुईचोटि सांसद जितेर जानुभयो, परराष्ट्र मन्त्री समेत बन्नुभयो, एनपी साउदले के कस्ता विकासहरू गर्नुभएको छ, यहाँलाई के लागिरहेछ?
एनपीले अब यसो छ हजुरको, अब एउटा राजनीतिक हिसाबले बोल्नुभन्दा पनि समग्र हिसाबमा बोल्नु राम्रो हुन्छ यस्तो कुरामा।
हजुर ल ठिक छ, हुन्छ।
अब यहाँ उहाँ पहिले अहिले पोहोर एउटा चुनावमा दुई चाहिँ पहिलेको क्षेत्र तलतिर हो, एक नम्बर क्षेत्रमा हो, उहाँ पनि राम्रै काम गरिरहेको छ।
हजुर हजुर।
जतिसुकै भने पनि पुल सुल यताउति यहाँ अब जति उसले गर्नुपर्ने हो त्यति गरिरहेको छैन,
गर्ने जति गरेका छन्,
गरेन क्या। ऊ जति पावर थियो ऊ गर्नु सक्दै थियो त्यति हामीलाई गरेन। किनभने उसको बानी के छ भनेपछि भेदभाव गर्ने,
भेदभाव गर्ने।
डन्द्रवालाको मान्छेहरूको लागि अलग काम गर्छ, हाम्रो लागि अलग गर्छ।
ए
XYZ मान्छेहरू ठिकै छन्, नराम्रो त होइन।
अब यहीँ पनि हामीले यसो बस्तीमा बुझ्यौँ के बुवा होइन, यहाँ बुझ्दाखेरि अधिकांश चाहिँ यहाँको जनताले के भन्छ भने एनपी साउदले चाहिँ भोटसोट माग्नुहुन्छ, चुनावमा आउनुहुन्छ, निर्वाचन जित्नुहुन्छ, त्यसपछि काठमाडौँ गएर मोज मस्ती गर्नुहुन्छ भन्ने खालका कुराहरू।
हजुर त्यो त सबै त्यसै होइन।
त्यो त सबै त्यस्तै
एनपीले पनि भन्दा म त एनपीको मान्छे भन्दा मैले भोट पनि दिएन अहिलेसम्म है, म त काङ्ग्रेस होइन, म माओवादी हुँ।
सबै त्यस्तै छन्।
घन्टीमा भोट दिनु भने
आफ्नै खुट्टामा पनि रहनु हान्नु हो, यथार्थ कुरो म भनिदिन्छु।
आफ्नो खुट्टामा बन्चरो हान्नु, सही कुरा हो।
म लामिछानेलाई बेकुफ भने होइन, म बालेनको भने होइन कि तिनीहरूको जो घन्टी हो त्यो भनेको अमेरिका एक कुरा, हामीसँग दुईवटा पडोसीहरू छन् जबरजस्त। त्यसो पडोसी आयो भनेपछि तीन पडोसीलाई हामी मिलाउन सक्छौँ? सकिँदैन। या दुई भर्सक हामी दुईलाई नसक्दियौँ मिलाए, हाम्रा छिमेकी भनेको तिनले भारत हुन् नि, यिन दुईलाई हामीले राम्रो सम्बन्ध गरिसके त्यसो हामीलाई के गर्नु सक्दैन होइन हजुर। यदि यिन तिनसित हामीले विरोध गरेर त्यसो राष्ट्र लियो भनेपछि त भाइ यिन त भल ल पेज तलबटी सुए गोदन न।
नै अब यहाँ होइन भन्नुहुन्छ होइन, अब बालेन शाह चाहिँ भावी प्रधानमन्त्री मान्छेले घोषणा गरिरहेछन् जनताले।
अब त्यो त होला नेपालमा नहुने कुरा के।